प्रेस इन्टरनेसनल नेपालको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्ति। महिला, बालबालिका तथा सीमान्तकृत समूहहरूको हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि थालिएको यस प्रयासको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीहरू नेपालमा महिला नागरिकता सम्बन्धी महिलाहरूको हक अधिकारको विषयमा कुरा गर्छौँ र हामीसँग कुरा गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर शशि अधिकारी। शशिजीले लामो समयदेखि, विगत 30-35 वर्षदेखि नै कानुनी क्षेत्रमा कार्यरत रही प्राध्यापन समेत गरी धेरै लामो समयको अनुभव हासिल गरिसक्नु भएको छ र उहाँ अहिले पनि महिला सजगता तथा विकास केन्द्रको संस्थापक अध्यक्ष हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ र उहाँ प्रेस इन्टरनेसनल नेपालको सल्लाहकार र संस्थापक सदस्य पनि हो। र शशिजी, आजको कार्यक्रममा यहाँलाई कुराकानीको लागि स्वागत छ।
हजुर, धन्यवाद शान्तिजी।
अब अहिले आज चाहिँ हामीले यो नागरिकता भन्ने धेरै चर्चा पनि भइराखेको हो, होइन, कुराकानीहरू पनि थुप्रै भएको सुनिन्छ, त्यही पनि कहाँ कहाँ के नबुझे जस्तो कुरा अझै पनि महसुस भइरहन्छ, होइन। अब हामीलाई त हुन्छ भने सामान्य व्यक्तिहरूलाई त अझ धेरै हुन्छ होला भनेर यसै विषयमा अलिकति केही जानकारीमूलक कुराकानी गरौँ भन्ने हाम्रो उद्देश्य छ। र अब सुरु गर्दाखेरि सामान्य रूपमा बुझ्ने गरिकन बुझ्दाखेरि कुनै अब सोची हेर्दाखेरि अब नागरिकता भनेर चाहिँ कुनै व्यक्तिसँग नागरिकता हुनु नहुनुले चाहिँ कतिको फरक पर्छ, होइन, र यसले चाहिँ भएन भने चाहिँ उसको जीवनमा, एउटा व्यक्तिको जीवनमा कस्तो असरहरू पर्छ भनेर त्यहीँबाट सुरु गरौँ।
हजुर, हस्, धन्यवाद। वास्तवमा भने नागरिकता त अब एउटा पहिचानको अधिकारको कुरा हो, राष्ट्रियताको कुरा हो। कुन राष्ट्रमा बस्ने व्यक्ति हो भन्ने कुरा नागरिकताबाट नै पहिचान हुन्छ। यदि त्यो नागरिकता छ भनेदेखि त्यो व्यक्तिको हरेक अधिकारको लागि उसले चाहिँ पहल गर्न सक्छ। उदाहरणको लागि अब नागरिकता नभएको अवस्थामा उसले चाहिँ एउटा लाइसेन्स लिन पनि सक्दैन। उसले ड्राइभिङ लाइसेन्स लिनको लागि पनि नागरिकता चाहिन्छ, उसले हायर एजुकेसनको लागि पनि नागरिकता चाहिन्छ, उसले ब्याङ्क खाता खोल्नको लागि पनि नागरिकता चाहिन्छ, एउटा व्यवसाय गर्नको लागि पनि नागरिकता नभइकन उसले व्यवसाय गर्न पाउँदैन। अब पासपोर्ट बनाउनको लागि पनि उसलाई चाहिँ नागरिकता नभई हुँदैन, होइन। नागरिकता चाहिँ यस्तो महत्त्वपूर्ण चाहिँ एउटा कागज हो, होइन, जुन चाहिँ त्यो व्यक्तिको पहिचानसँग जोडिएको छ र नागरिकता भएपछि मात्रै उसले यी सबै कुराहरू उसले गर्न सक्छ। जस्तो भनौँ न, उसले एसएलसी पास गर्यो, एसएलसीसम्म पढ्नको लागि चाहिँ उसलाई जन्म दर्ता भए पनि पुग्यो, त्यो जन्म दर्ताकै आधारबाट उसले एसएलसीसम्म पढ्छ र एसईसी भनौँ न, अहिले त एसईसीसम्म पढ्न सक्छ र एसईसी पछाडि कलेज चाहिँ भर्ना गर्नको लागि पनि त्यसपछि उसले चाहिँ नागरिकताको आवश्यकता पर्छ। र तत्पश्चात हरेक कुराको लागि भनौँ न, पाइलै पछि उसले यदि कुनै पनि काम गर्नको लागि अगाडि बढ्छ भने त्यतिखेर उसलाई नागरिकता नभइकन उसले अगाडि बढ्नै सक्दैन। त्यसकारण यो एकदम महत्त्वपूर्ण डकुमेन्ट हो। यो डकुमेन्ट नभइकन अहिले त अब राष्ट्रिय परिचय पत्रको कुरा पनि आइरहेछ, तर नागरिकता नभएको व्यक्तिले फेरि राष्ट्रिय परिचय पत्र पनि पाउँदैन। नागरिकता नभएको व्यक्तिले पासपोर्ट बनाउन पनि पाउँदैन। अब अब्रोड स्टडी गर्न जान्छु, फरेन इम्प्लोइमेन्टको लागि जान्छु भन्छ भने अब वैदेशिक रोजगारीको लागि जानको लागि पनि उसलाई पासपोर्ट चाहिन्छ। नागरिकता नभइकन पासपोर्ट बन्दैन। त्यसले गर्दा नागरिकता एकदमै मानिसको जीवनसँग महत्त्वपूर्ण रूपमा जोडिएको एउटा चाहिँ यस्तो डकुमेन्ट हो, त्यो चाहिँ अत्यावश्यक हो। त्यो व्यक्ति त्यो देशको नागरिक हो भन्ने एउटा पहिचान पनि हो र त्यही दस्तावेजबाट मात्रै उसले हरेक कुराहरू गर्न सक्छ। त्यसकारण यो एकदम महत्त्वपूर्ण
छ। जस्तै आफ्नो पहिचान बताउने डकुमेन्ट भयो यो। र अब यस सम्बन्धमा हाम्रो संविधानले चाहिँ कस्तो व्यवस्था गरिदिएको छ, होइन, अब त्यसमा महिला र पुरुष दुवैलाई समान रूपमा नै एकै अधिकार दिएको छ कि विभिन्नता छ कि कसरी व्यवस्था गरेको छ त्यो?
हो, अब संविधानको भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ, जस अनुसार चाहिँ अब नेपालमा जन्म भएको व्यक्ति, जो व्यक्ति चाहिँ वंशजको आधारबाट उसको बाबु बाजेदेखि नै वंशजको रूपमा छ भने उसले वंशजको नागरिकता प्राप्त गर्न सक्छ। नेपालमै जन्मिएको, नेपालमै बसोबास गरेको, तर उसको वंशजको आधारबाट चाहिँ उसले नागरिकता प्राप्त गर्ने भयो। र यदि कुनै पनि व्यक्तिको जन्म हुँदाको बखत निजको आमा वा बुवा चाहिँ नेपाली नागरिक हुन् भने, भन्नुको मतलब उसको नेपाली नागरिकता छ भनेदेखि नेपाली नागरिक हुन् भने उसले चाहिँ वंशजको आधारबाट नागरिकता प्राप्त गर्छ भनेर व्यवस्था गरेको छ। अनि तर फेरि तर भनेर के आयो त भन्दाखेरि यदि कुनै पनि महिला हैन, महिलाको चाहिँ विदेशीसँग विवाह भएको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ उसको सन्तानको हकमा चाहिँ वंशजको आधारबाट नागरिकता प्राप्त गर्दैन। विदेशी मुलुकको नागरिक हो भने उसले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको छैन, नेपालमै जन्मेको, नेपालमै हुर्केको, नेपालमै बसोबास गरेको छ र उसको बाबुको देशबाट पनि नागरिकता लिएको छैन भन्ने कुराको प्रमाणसहित पेश गरेको अवस्थामा त्यो व्यक्तिले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्छ भनेर स्पष्ट व्यवस्था गरिएको छ। र अर्को कुरा के पनि भनिएको छ त भन्दाखेरि यदि कुनै पनि व्यक्ति चाहिँ आमाबाट जन्मेको सन्तान जसको बाबुको चाहिँ ठेगान लागेको छैन, बाबु बेपत्ता छ हैन, ठेगान छैन, कहाँ गयो के गर्यो, बच्चाहरू हुर्किँदै गए तर बाबु चाहिँ कहाँ छ के छ उसको चाहिँ कुनै ठेगानै भएन, नभएको अवस्थामा चाहिँ आमाले चाहिँ स्वघोषणा गरेर त्यो बच्चाको के अरे बाबुको चाहिँ ठेगान लागेन, त्यसले गर्दाखेरि यो बच्चा चाहिँ यहीँ जन्मेको हुर्केको हो भन्ने कुराको प्रमाणसहित उसले चाहिँ आमाले आफ्नो स्वघोषणा गरेर चाहिँ त्यो स्वघोषणा गर्ने फर्म्याट छ, त्यो फर्म्याट भरेर उसले चाहिँ त्यसमा प्रतिबद्धता गरेर गरेको अवस्थामा चाहिँ आमाको नामबाट नागरिकता पाउँछ। त्यस्तो बच्चाले वंशजको आधारबाट आमाको नामबाट नागरिकता प्राप्त गर्न सक्छ। अर्को चाहिँ नेपालमै जन्मेको छ, नेपालमै हुर्केको छ, तर आमा बाबु दुइटै बेपत्ता छन्। ती बच्चाहरू चाहिँ नेपालमै एउटा अनाथको रूपमा छन्। बच्चाहरू कुनै चाहिँ बालगृहमा हुर्केका बालबालिकाहरू छन् तर आमा बाबु दुवैको ठेगान छैन भने मातृत्व र पितृत्वको ठेगान नभएको तर नेपालमै जन्मेर हुर्केका बालबालिकाको हकमा त्यस्ता बालबालिकाहरूले चाहिँ वंशजकै आधारबाट नागरिकता प्राप्त गर्छन्। र जुन चाहिँ बालगृहमा हुर्केका छन् त्यो बालगृहको चाहिँ सिफारिसको आधारबाट यहीँ हामीले जन्माएको हुर्काएको उनीहरूको जन्म दर्ता पनि बालगृहबाटै गराइदिएर राखेको अवस्थाहरू छ। त्यो प्रमाणहरू कागजहरू पेश गर्नुपर्ने हुन्छ। त्यसको आधारबाट ती बालबालिकाले पनि वंशजको आधारबाट नागरिकता प्राप्त गर्न सक्छन्।
भने अघि त्यो बेपत्ता बाबुको कुरामा फेरि अलि अर्को प्रश्न पनि मैले सोचिराखेको थिएँ हैन। अब त्यो तर त्योभन्दा पहिला एउटा यस्तो भएकै एउटा घटना छ। त्यो बाद त्यसमा एउटा महिला हुनुहुन्छ, मधेस प्रदेशको हो हैन। अनि उहाँको चाहिँ अब आफ्नो नागरिकता छैन र तर उनी जन्मेको हुर्केको बिहाबारी भएको उसको माइतीका सबैजना त्यही गाउँमै भएको र छोराछोरी पनि त्यहीँ भएको हैन, सबै हुर्केका। तर बाबुआमाहरू सबै माइतीका छैनन्, अब दाजुभाइ मात्रै छन्, तर अनि पति पनि छैनन्। अब भने छोराछोरीको चाहिँ पतिको नामबाट नागरिकता भयो, मेरो चाहिँ नागरिकता भएन, सिफारिस देऊ भनेर जाँदाखेरि उसलाई चाहिँ गाउँ गाविसले नै सिफारिस नदिएर एकदमै अप्ठ्यारो भएको स्थिति देखिएको छ। भने यसमा उसलाई के सल्लाह दिन सकिन्छ त?
हजुरले अब श्रीमान र श्रीमतीमा श्रीमानको चाहिँ मृत्यु भएको अनि बच्चाहरूले चाहिँ नामबाट नागरिकता पाए अनि आमाको चाहिँ नागरिकता भएन।
बाबुको
आमाको मृत्यु हुँदाखेरि जस्तो भनौँ न बाबुको नामबाट त उसले नागरिकता पहिला पतिको आधारबाट चाहिँ नागरिकता प्राप्त गर्थ्यो हैन, र उसको माइती कता हो?
त्यही
नजिकै छ भने माइतीको आफ्नो आमा बुवा अथवा दाजुभाइको कसैको नागरिकता छ भने त्यसको आधारबाट ऊ चाहिँ नेपालको चाहिँ वंशजको आधारबाट नागरिक हो भन्ने कुरा त्यसले प्रुभ गर्छ। अब यस्तोमा चाहिँ सकेसम्म पति भएकै बेलामा पतिको नागरिकताको आधारबाट उसले नागरिकता लिँदाखेरि माइतीको पनि आफन्तको नागरिकता पनि त्यसमा पेश गरेर चाहिँ उसले विवाहको आधारबाट नागरिकता प्राप्त गर्न सक्छ हैन। यदि ऊ विदेशी नै रहेछ भने पनि हैन, विदेशी नागरिक हो तर नेपालमा नेपाली नागरिकसँग विवाह गरेको रहेछ भने पनि उसले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्छ कि विवाहको आधारबाट हैन, त्यसमा केही गाह्रो छैन। अब उसले चाहिँ अब मृत्यु दर्ता प्रमाणपत्र छ श्रीमानको र नागरिकता पनि छ भने त्यो मृत्यु दर्ता प्रमाणपत्र, नागरिकता र बच्चाहरूको नागरिकता पनि छ र आफ्नो माइतीमा माइतीको चाहिँ आमा बुवा दाजुभाइ कसैको आमा बुवा हुनुहुन्छ भने आमा बुवाको नागरिकता छ भने त्यसको प्रतिलिपि सहित चाहिँ जिल्ला प्रशासन कार्यालयमा गयो भने उसले नागरिकता प्राप्त गर्न
सक्नुहुन्छ है। अब यस्तोमा कहिले कहिले त्यो प्रशासकीय काम गर्ने व्यक्तिहरूले अप्ठ्यारो गरिदिँदाखेरि चाहिँ अब त्यसमा आवाज उठाउन सक्ने ठाउँ छ?
छ, किन नहुनु। अब यसमा किनभने ऊ नेपाली नागरिकै हो, उसको माइती पनि नेपालमै हो, माइतीको अब आमा बुवा अथवा दाजुभाइहरू पनि हुनुहुन्छ र जसले गर्दाखेरि ऊ नेपाली वंशजकै आधारबाट नागरिकता प्राप्त गर्ने नागरिक हो भन्ने कुरालाई त्यसले प्रमाणित गर्छ। त्यही डकुमेन्टहरू चाहिँ चाहिन्छ, डकुमेन्टहरू पेस गर्नुपर्छ। त्यो आधारबाट पेस गर्दाखेरि उसले नागरिकता नपाउने भन्ने कुरै छैन, उसले नागरिकता प्राप्त गर्नुपर्छ।
हजुर, भने यहाँनिर अब अरू माइतीपट्टिका दाजुभाइहरूले शनाखत गर्दैनन् या त डकुमेन्ट दिएनन् भने चाहिँ समस्या
हो। त्यसपछि समस्या हुन्छ। त्यसमा समस्या चाहिँ के डाउट हो भन्दाखेरि ऊ नेपाली वंशजको नागरिक होइन, ऊ अब विदेशी मूलको नागरिक हो भन्ने चाहिँ त्यो सोचेको हुन्छ। अनि विदेशी मूलको नागरिक हो भनेदेखि त उसले अङ्गीकृत नागरिकता प्राप्त गर्ने भयो होइन। तर अब उसको नेपालकै छ भने फेरि आमा बुवा दाजुभाइहरूलाई पनि कुनै अप्ठ्यारो हुँदैन उसलाई नागरिकता दिँदा। त्यताको प्रोपर्टी उसले क्लेम गर्दैन होइन, केही पनि क्लेम गर्दैन, खालि ऊ नेपालको नागरिक हो भन्ने कुराको चाहिँ प्रुफ भएर उसले नागरिकता प्राप्त गर्यो भने उसले पनि नेपाली नागरिकहरूले जसरी एउटा नागरिकता प्राप्त नागरिकहरूले अधिकारको इन्जोय गरिरहेछन्, उसले पनि त्यो उपभोग गर्न पाउने अधिकारहरू सिर्जना हुन्छ।
हजुरले त्यो बेपत्ता भएको पति बेपत्ता भएको स्वघोषणा गरेरमा चाहिँ भन्ने कुरा भयो होइन। अहिले केही नयाँ संशोधन पनि भएर आएको छ र त्यो संशोधन समेत हेर्दाखेरि चाहिँ अब स्वघोषणा भए गरेर नागरिकता पायो, तर पछि त्यो बेपत्ता भनिएको पति टुप्लुका आइपुग्यो भने चाहिँ त्यो पत्नीलाई, त्यो महिलालाई चाहिँ कारवाही हुने भन्ने व्यवस्था रहेको थियो पहिले भने त्यो संशोधन भएको हो अहिले?
होइन, यस्तो हो, जस्तो बेपत्ता भयो भनेर उसले चाहिँ स्वघोषणा गरेर नागरिकता लियो, तर त्यो बेपत्ता भएको व्यक्ति नेपाल आयो, ऊ नेपाली नागरिकै हो भने त्यसमा कुनै सजायको कुरा भएन होइन। तर ऊ नेपाली नागरिक, ऊ नेपाली नागरिक हो तर बेपत्ता भएको छ भन्ने स्वघोषणा जुन छ नि, त्यसको आधारबाट वंशजको नागरिकता लिएको हुन्छ बच्चाको हकमा। तर ऊ व्यक्ति चाहिँ विदेशी हो भन्ने कुरा चाहिँ प्रमाणित हुन आयो र त्यो व्यक्ति फर्केर आयो र ऊ विदेशी हो भन्ने कुरा प्रमाणित भयो भने चाहिँ त्यसमा चाहिँ उसलाई सजायको व्यवस्था पनि गरिएको छ। किनकि उसले ढाँटेको भयो, नेपाली नागरिक होइन, विदेशीलाई चाहिँ नेपाली नागरिक हो भनेर ढाँट्यो भनेर सजायको व्यवस्था। तर मलाई चाहिँ के लाग्छ भने यो एउटा विडम्बना हो, आफ्नो सन्तानलाई नागरिकता दिँदाखेरि एउटा आमा, नेपाली आमा होइन, नेपाली आमा लैङ्गिक दृष्टिकोणबाट हेर्ने हो भनेदेखि एउटा पुरुष नेपाली नागरिक र महिला नेपाली नागरिक त समान हुन् नि त होइन। विवाहको आधारबाट उनीहरू बिचमा चाहिँ जुन विभेद सिर्जना गरिएको छ कानुनद्वारा नै, यो चाहिँ लैङ्गिक विभेदकारी व्यवस्था हो। त्यसैले यस्तो लैङ्गिक विभेदकारी व्यवस्था राखेर अझै त्यो महिलालाई सजाय र त्यो बच्चाको नागरिकता समेत चाहिँ रद्द गर्ने, बदर गर्ने, रद्द गर्ने, स्वतः रद्द गर्ने हुनेछ भन्ने खालको व्यवस्था गर्नु भनेको लैङ्गिक संवेदनशील नहुनु हो र यो लैङ्गिक विभेदकारी कानुनलाई चाहिँ स्थापित गर्ने खालको चाहिँ आएको छ।
त्यहाँनिर एउटा त्यो कन्ट्रोभर्सी पनि देखियो नि त होइन। अब केही गरी अब बुवा चाहिँ विदेशी रहेछन्, बाबु चाहिँ तर बेपत्ता भयो, त फेरि फर्केर आए त बच्चाले नागरिकता त पायो, आमाको नामले स्वघोषणा गर्यो। अब उसले त्यो स्वघोषणा गर्दाखेरि नै उसको त पहिला त उसको डिग्निटीमाथि नै प्रश्न उठाइयो हो भनेपछि त्यो बच्चालाई को चाहिँ के दोष भयो त उसको नागरिकता रद्द गर्नलाई है होइन?
यो चाहिँ एकदमै त्यही त बाल अधिकारको पनि कुरा भयो होइन।
बाल अधिकारको कुरा पनि जोड,
एउटा बालबालिका नेपालमै जन्मेर नेपालमै हुर्केको अनाथ बालबालिकाको हकमा चाहिँ स्वतः वंशजको अधिकार हुने, एउटा नेपाली आमाले जन्माएर हुर्काएको नागरिकलाई चाहिँ त नेपालमा नबस विदेश जा भनेर पठाउने जस्तो खालको कानुन भयो कि, जसले गर्दाखेरि ती बालबालिकाको बाल अधिकारको पनि हनन भयो र उसको राष्ट्रियताको अधिकारको पनि हनन भएको अवस्थाहरू छन्। यस्ता हेर्दाखेरि चाहिँ यो एउटा रिसर्चबाट नै के देखिएको छ भने 3 लाख बालबालिकाहरू चाहिँ आमाले हुर्काएका बालबालिकाहरू चाहिँ अनागरिक भएर बसेको छ भन्ने तथ्याङ्कहरू पनि त्यो रिसर्चबाट चाहिँ निस्केको देखिएको छ।
हजुर, पनि अब अहिले यसरी हेर्दाखेरि त एकल महिलाकोले आमा आफ्नो नामबाट बालबालिका आफ्नो छोराछोरीलाई नागरिकता दिलाउन अझै पनि समस्या छ होइन। भने यो संशोधनले चाहिँ के सुधार गरेको छ?
संशोधनले केही सुधार गरेको छैन, झन् अप्ठ्यारो मात्रै हो, सजायमा वृद्धि गरिदिएको छ होइन।
पहिला चाहिँ अब अलिक कम सजाय भन्ने थियो भने अहिले सजायलाई चाहिँ अझै वृद्धि गरेर त्यो संशोधन प्रस्तावमा आयो। अब यो संशोधन प्रस्तावले अलिकति के कुरालाई पनि लियो त भन्दाखेरि यो नेपाली नागरिकहरू चाहिँ विदेशमा हैन, यो सार्क कन्ट्रीदेखि बाहेकका अन्य मुलुकहरूमा अमेरिका, बेलायत हैन, अस्ट्रेलिया, अन्य कन्ट्रीहरू हैन, युरोपियन मुलुक अथवा अमेरिका, अस्ट्रेलिया लगायतका अन्य कन्ट्रीहरूमा, क्यानाडामा बसेका यी नेपालीहरू चाहिँ उनीहरू गैर नेपाली नागरिकको रूपमा चाहिँ उनीहरूले चाहिँ नागरिकताहरू प्राप्त गरिराखेको, प्राप्त गर्न सक्नेछ भनेर संविधानले पनि व्यवस्था गर्यो र त्यस्तै गरेर ऐनमा पनि त्यो कुराहरू व्यवस्था भएको पाइन्छ। तर अब त्यसमा पनि के भनियो त भन्दा गैर नेपाली आवासीय गैर आवासीय नेपाली नागरिकहरूलाई नेपालको नागरिकता त प्रदान गर्ने, तर अब उनीहरूले पहिला पाइरहेको वंशजको जुन नागरिकता छ त्यो नागरिकता चाहिँ बुझाएर मात्रै त्यो अर्को नागरिकता लिने भन्ने खालको व्यवस्था गर्दाखेरि अब नेपाली वंशजको आधारबाट प्राप्त गरेको नागरिकताहरू फिर्ता गर्नुपर्ने अवस्थाहरू पनि एकातिर सिर्जना भएको देखिन्छ। अर्कोतिर उनीहरूको सामाजिक सांस्कृतिक अधिकारहरूलाई चाहिँ यसले समेटेको छ। तर गैर आवासीय नेपाली नागरिकता लिने व्यक्तिहरूको चाहिँ राजनीतिक अधिकार चाहिँ पाइने छैन भन्ने कुरालाई चाहिँ उल्लेख गरिएको छ। जसले गर्दाखेरि कतिपयले चाहिँ अब गैर आवासीय नेपाली नागरिक किन लिने त, भोलि विदेशमै गएर बसिरहेको छ, म नेपाल आउन मन लाग्यो भने त म विदेशको नागरिकता त्यागेँ भने त मेरो वंशजको नागरिकता त एज it इजै हुन्छ हैन। त्यो नागरिकतालाई चाहिँ मेरो उता त्यागेर आइसकेपछि यो वंशजको नागरिकतालाई नै फेरि रिभाइभ गरिदिनु भन्यो भने त रिभाइभ हुन्छ। गैर आवासीय नेपाली नागरिकता लिएर वंशजको त्यागिसकेपछि त फेरि गैर आवासीय नेपाली नागरिकता भयो। त्यसलाई त्यो पनि कन्ट्रोभर्सी रूपमा चाहिँ आएको हुनाले धेरै जस्तो गैर आवासीय नेपाली नागरिकहरूले यो नागरिकता लिनलाई चाहिँ उनीहरू तत्पर भएको अवस्था देखिँदैन। किनभने त्यसमा पनि फेरि यो झुटा केही उनीहरूले चाहिँ केही स्वघोषणाहरू गर्दाखेरि उनीहरूले पेश गरेका कागजहरू चाहिँ झुटा ठहरियो भने उसलाई सजायको व्यवस्था भनेर पनि उल्लेख गरिएको छ ऐनमा। त्यसले गर्दाखेरि अब जस्तो उनीहरू त नेपाली मुलकै नागरिक हुन् नि त, नेपालकै नागरिक हुन्, नेपालमा त्यो अवसरहरू प्राप्त नगरेको कारणले गर्दाखेरि उनीहरू विदेशी मुलुकमा गएर स्ट्रगल गरेर त्यहाँ इस्ट्याब्लिस भएर केही आय आर्जन गरेर नेपालमा पनि इन्भेस्ट गरेको पनि त छ नि हैन। उनीहरूलाई त नेपाली नागरिकै भएको हैसियतले उनीहरूको राजनीतिक अधिकारलाई पनि कटौती गर्नुपर्छ जस्तो मलाई लाग्दैन कि। उनीहरूको सामाजिक, सांस्कृतिक, राजनीतिक सबै अधिकारहरू दिनुपर्छ। यदि सक्षम छन्, नेपालमा आएर केही गर्न खोज्छन् भने उनीहरूलाई पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। तर अब ऐनले चाहिँ उनीहरूको राजनीतिक अधिकारलाई चाहिँ कटौती गरेको अवस्था।
अन्यत्र कतिपय मुलुकहरूमा चाहिँ डुअल सिटिजनसिप, दोहोरो नागरिकता राख्न पाउने व्यवस्थाहरू छ, केही रेस्ट्रिक्सनहरू होला हैन, भने यहाँले चाहिँ अब नेपालले पनि त्यसै गरेको व्यवस्था
सजिलो दियो भने नेपालको अर्थतन्त्रलाई पनि त सहयोग पुग्छ नि। अब उनीहरूले विदेशमा इन्भेस्ट गर्नुभन्दा त्यहाँ कमाएकोलाई नेपालमा इन्भेस्ट गर्न सक्छन्। नेपालमा जति यति धेरै नेपाली नागरिकहरू विदेशी मुलुकमा छन् र उहाँहरू त्यहाँ चाहिँ राम्रो आय आर्जन गरेर राम्रो व्यवसाय गरेर बसिरहेको छ। उनीहरूले त्यो लगानी चाहिँ त्यो मुलुकमा नगरिकन नेपालमै लिएर आएर लगानी गर्न उनीहरूलाई सहज हुन्छ। यदि उनीहरूको नागरिकता डुअल सिटिजनसिपको कन्सेप्टलाई लिएर आइदियो भने उनीहरू नेपालमा आएर राम्रैसँग चाहिँ व्यवसाय गर्न सक्छन् र भोलि उनीहरू राजनीतिमा आयो भने पनि के फरक पर्छ र?
हजुर।
देशलाई माया गरेर देशकै हितको लागि उनीहरूले काम गर्छन् भनेदेखि त त्यसले त फरक चाहिँ पार्दैन। तर अब यो नागरिकताको इस्युमा सबैभन्दा संवेदनशील कुरा भनेको पुरुष र महिला, महिला भएकै कारणले महिलामा चाहिँ लैङ्गिक विभेदकारी चाहिँ कानुन बन्नु चाहिँ त्यो विडम्बना हो हैन। यो बनाउने विधायकहरूले पनि यसमा सोच्नुपर्ने हो। अहिले अब संसदमा 33% महिलाहरू हुनुहुन्छ, जस्तो संविधान सभामै 33% महिलाहरू हुनुहुन्थ्यो। संविधान सभाले नै पास गरेको यो 2072 सालको संविधान हो। यही संविधानमा 33% महिलाहरू संसदमा चाहिँ भइरहेको, त्यतिखेर त 33 भन्दा नि बढी प्रतिशत चाहिँ महिलाहरू त्यहाँ उहाँहरूको उपस्थितिमा पनि महिलाकै विषयमा चाहिँ विभेदकारी एउटा राइट टु आइडेन्टिटीमै चाहिँ विभेदकारी व्यवस्था हुनु पनि एउटा विडम्बना हो। किनभने उहाँले किन बोल्नु भएन त? आम नेपाली नागरिक महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले रिप्रेजेन्ट गराएको हो नि त त्यो ठाउँमा। त्यसले गर्दा उहाँहरूले पटक पटक यो कुरालाई उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अर्को एउटा समस्या एकदम व्यवहारमै कतिपय देखिन्छ नि, जस्तै अब यो मैले यो संविधानको मस्यौदा के अरे संशोधनको मस्यौदा हेर्न पाएको हेरेको छुइनँ, तर अब त्यसमा भएका धेरै सुधार त केही भएको छैन। एकल महिलाहरूको आमाको नामबाट नागरिकता लिनेतर्फ भन्ने कुरा भयो हैन। भने अब जस्तै बलात्कार जस्तो अपराधबाट गर्भ रहन गएर जन्मेका बालकलाई उनीहरूको सन्तानको नागरिकताको सम्बन्धमा कस्तो व्यवस्था हुन्छ त? यही सामान्य व्यवस्था नै लागू हुन्छ कि अब आमाको बलात्कार भयो, उसको बाउ बच्चा रह्यो, बाउको को हो भनौँ न एक किसिमले हैन?
अब यस्तो छ, यसमा चाहिँ मुलुकी अपराध संहितामा पनि त्यो कुरा उल्लेख छ र मुलुकी देवानी संहितामा पनि यदि के अरे बच्चाको हकमा यदि बलात्कारबाट गर्भ रहन गयो र त्यो गर्भपतन गराउन सकिने अवस्था रहेन र त्यो गर्भको बच्चा जन्मिने स्थिति आयो भने त्यस्तो अवस्थामा त्यो बच्चाको चाहिँ त्यो जुन व्यक्ति हो त्यो व्यक्तिको चाहिँ नै एउटा बाउ कायम हुने भएको कारणले गर्दाखेरि चाहिँ श्रीमान श्रीमती चाहिँ पति पत्नी चाहिँ कायम हुँदैन त्यो बलात्कारीसँग। तर त्यो बच्चाको हकमा उसको राइट टु आइडेन्टिटी, जन्म दर्ताको कुरा, उसको चाहिँ नागरिकताको कुराको लागि चाहिँ यदि प्रुफ भएको छ यही व्यक्तिबाट चाहिँ गर्भ रहन गएर र यही व्यक्ति चाहिँ बलात्कारी हो र उसैबाट यो बच्चा जन्मेको हो भन्ने भयो भने त्यसबाट हुने भयो। अब हाडनाता करणीबाट पनि बलात्कार गरेर पनि गर्भ रहन गयो भने त्यस्तो अवस्थामा बच्चाको हकमा चाहिँ बाबु कायम हुने, तर आमाको हकमा चाहिँ त्यो पति पत्नी कायम नहुने हैन। त्यो भएको हुनाले किनकि राइट टु आइडेन्टिटी बच्चाको हो, अब अर्को व्यक्तिलाई बाबु कायम गर्न नमिल्ने भन्ने हाम्रो चाहिँ अब पितृसत्तात्मक सोच छ नि त। वास्तवमा बलात्कारीलाई बाबु बनाएर उसबाट नागरिकता लिनु भनेको पनि त्यो त एउटा ऊमाथिको त एउटा अपराध जस्तो हो नि त। आमाबाट नै, आमाकै नामबाट बलात्कारबाट जन्मियो, गर्भ रहेर बच्चा जन्मियो भने आमाकै वंशजको आधारबाट नागरिकता प्राप्त गर्नुपर्छ। त्यसकारण हाम्रो चाहिँ के छ त भन्दाखेरि महिलाको चाहिँ यौनिकतामा चाहिँ महिलालाई चाहिँ जोडिएको छ। महिलाको यौनिकतामा हरेक कानुनहरू चाहिँ यौनिकतामा जोड दिएर कानुनहरू बनाउने गरेको छ। अब यही नागरिकता पनि यौनिकतामा जोडियो भनेपछि महिला आफै चाहिँ सक्षम नागरिक हो, उसले आफूले जन्माएको बच्चा ऊ नेपाली नागरिक हो, उसँग नागरिकता छ, उसको वंशजको आधारको नागरिकता छ र उसले गर्भमा चाहिँ राखेर जन्माएको बच्चालाई चाहिँ उसको आफ्नो वंशजको आधारको नागरिकताको आधारबाट नागरिकता दिन नसक्नु र बाबु नै कायम हुनुपर्ने, बाबु बेपत्ता भएको भन्नुपर्ने, बाबु चाहिँ ले छोडेर गएको भन्नुपर्ने आदि इत्यादि यस्ता प्रमाणहरू जुटाएर चाहिँ उसलाई बच्चालाई नागरिकता दिनुपर्ने भन्ने कुरा चाहिँ यो लैङ्गिक विभेदकारी व्यवस्था हो र महिलाको यौनिकतामाथि नै प्रहार गरेको अवस्था देखिन्छ।
मैले अर्को यसैसँग जोडिँदाखेरि नि अब बच्चाको हकबाट सोच्दाखेरि त अब एउटा बलात्कारीको छोरा भनेर उसमा पर्ने मानसिक छोरा या छोरी भनौँ होइन, मानसिक स्थिति त अब दबाब या भनौँ न उसको प्रताडना त्यो त छँदैछ। तर त्यो महिला जसले चाहिँ एउटा पीडा भोग्यो, उसमाथि जुन अन्याय भयो, त्यसलाई जीवनभर उसले त्यो फेरि र एक त मानसिक रूपमा ऊ त्यसमै रहिरहन्छ होइन, भने त्यो छोरालाई पनि त्यही बलात्कारीकै नामबाट चाहिँ नागरिकता दिलाउनु पर्छ भन्ने व्यवस्थाले त महिलालाई त अति नै
एकदमै यो विभेदकारी सामाजिक, सांस्कृतिक होइन, लैङ्गिक दृष्टिकोणबाट एकदमै विभेदकारी व्यवस्था छ होइन। कानुनहरू चाहिँ एकदमै लैङ्गिक विभेदकारी कानुनहरू छन्। यो राष्ट्रियताको भनौँ नागरिकताकै कुरा गर्दाखेरि नि एकदम लैङ्गिक विभेदकारी छ। विवाहकै कुरा गर्दाखेरि पनि लैङ्गिक विभेदकारीहरू छन् होइन। हरेक कानुनहरूलाई हेर्दाखेरि चाहिँ लैङ्गिक संवेदनशील छैनन् कि। अब सबैभन्दा मूल मुद्दा भनेकै नागरिकता हो। यदि महिलाले आफूले जन्माएको सन्तानलाई उसको आफ्नो नागरिकताबाट आफ्नो वंशजको आधारबाट नागरिकता दिन पाउने हो भने 90% चाहिँ प्रब्लमहरू सल्भ हुन्छ, 90% सल्भ हुन्छ। त्यो अधिकार नदिएर उसको यौनिकतालाई चाहिँ बाँधेर राख्न खोजेको छ, बाँधेर राख्न खोजेको छ के कानुनले नि, बाँधेर उसलाई हरेक तडपाएर राख्नलाई चाहिँ त्यो खालको चाहिँ स्थिति हाम्रो कानुनले।
अनि अर्को प्लस त्यसमा जोडेर आउने, अब यो यस्तो बलात्कार जस्तो अपराधबाट रहन गएको बच्चा, जन्मिएको बच्चाले नागरिकता पाएपछि त्यो बलात्कारी बाउको सम्पत्तिमा हक पाउँछ?
नागरिकता पाएपछि त हक पाउने भयो।
हजुर, उसको त्यतापट्टि उसको हक हजुर।
हक लाग्ने भयो।
अनि अब विदेशी नागरिकसँग बिहा गरेको हैन, तर नेपालमै बस्ने नेपाली महिलाले चाहिँ आफ्नो सन्तानको नागरिकता लिनलाई कतिको सहज छ त?
छैन, एकदमै गाह्रो छ। अब अङ्गीकृत नागरिकता भनेको जिल्ला प्रशासन कार्यालयले सिधै अरू नागरिकता दिने जस्तो दिन सक्दैन। अङ्गीकृत नागरिकता दिनको लागि चाहिँ निवेदनहरू त्यहाँ सङ्कलन हुन्छन्, त्यो फारमहरू भरेर त्यसपछि त्यो चाहिँ गृह मन्त्रालयमा जान्छ र गृह मन्त्रालयको एउटा कमिटीले, मन्त्री स्तरीय कमिटीले चाहिँ डिसिजन गर्छ तिनीहरूलाई दिने कि नदिने भनेर। उनीहरूले डिसिजन गर्ने भनेको अब 2063 सालको जुन अन्तरिम संविधानमा आमाको नामबाट नागरिकता दिने भन्ने थियो, त्यसमा चाहिँ विदेशी नागरिकसँग विवाह गरेका अथवा बेपत्ता भएकाहरूको हकमा पनि त्यहाँ चाहिँ थुप्रो, अनि यो विदेशीसँगै बिहा गरेकाहरूको अङ्गीकृत नागरिकताकै लागि भने थुप्रो निवेदनहरू परे र त्यो गृह मन्त्रालयमा एक चाङ भएर बस्यो, तर त्यो निर्णय कहिले पनि गरिएन। त्यसले गर्दाखेरि यो त्यति सहज छैन। अङ्गीकृत नागरिकता प्राप्त गर्ने भनेको सहज बाटो होइन, त्यो एकदम अप्ठ्यारो बाटो हो। त्यसले गर्दाखेरि वंशजको नागरिकता भनेको त त्यो प्रमाणको आधारबाट जिल्ला प्रशासन कार्यालयले विदिन 1 डे नै दिन्छ हैन। अथवा ल लाग्यो केही प्रमाणहरू ल्याउनु पर्यो, यो यो कागजहरू पेस गर्नु भन्यो भने उसलाई हार्डली धेरै लाग्यो भने एक हप्ता, 1 विक होला हैन, तर उसले नागरिकता प्राप्त गर्न सक्छ। त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि यो लैङ्गिक विभेदकारी संविधानमै व्यवस्था भएको लैङ्गिक विभेदकारी व्यवस्थालाई चाहिँ संशोधन गर्न जरुरी छ र जबसम्म संविधान संशोधन हुँदैन तबसम्म ऐनले चाहिँ यो लैङ्गिक विभेदकारी व्यवस्थालाई चाहिँ संशोधन गर्न सक्दैन, यसलाई हटाउन सक्दैन। अब घुमाउरो पाराले केही व्यवस्थाहरू गरेको छ, तर त्यो व्यवस्थाले फेरि उसलाई सजायको व्यवस्थासम्म पुर्याउने हो भने के काम भएर त्यो?
त्यही त।
त्यो काम भएन नि त। भनेपछि उसले एक वान्स होइन, उसले एकचोटि चाहिँ उसले आफ्नो सन्तानलाई नागरिकता दिइसकेपछि ढुक्क भएर बस्नु पर्यो नि त। कोही व्यक्ति आएर उजुरी गरिदिएर उसलाई झमेला गरेर त्यो नागरिकता खोस्ने, अनि उसलाई कैद सजाय हुने, जरिवाना हुने खालको व्यवस्था गर्दाखेरि त्यो नागरिकता एक त जिल्ला प्रशासन कार्यालयमा त्यो डकुमेन्ट लिएर गयो भने पनि नागरिकता दिँदै दिँदैन, दिनै मान्दैनन् हैन। दोस्रो कुरो उसले पाइहाल्यो भने पनि उसको रिसिभी परेका आफ्ना छरछिमेक इष्टमित्र जो छन् ती व्यक्तिले अनाहकै झुटो निवेदन दिएर भए पनि त्यो नागरिकतालाई खारेज गराउनलाई सँग सक्ने अवस्था छ, अर्को त्यो सम्भावना बढी छ।
अर्को पनि यहाँनिर विभेद त कानुनको अलि झनै गहिरो पो देखिन्छ हैन। अब त्यो बेपत्ता हुने व्यक्तिलाई चाहिँ केही पनि कारवाही गर्नु पर्दैन?
नपर्ने। अब हाम्रो कस्तो छ भने यो समाज अहिले चाहिँ अब विकासको गति सँगसँगै मान्छेको माइग्रेसनको चाहिँ द्रुत गतिमा माइग्रेटेड पिपुलहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई भइरहेको हो।
हजुर।
यो बसाइसराई हुने क्रम भनेको हाम्रो इन्टरनल पनि छ, एक्सटर्नल पनि छ हैन। हाम्रै नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीका व्यक्तिहरू काठमाडौँमा पनि छन्, पोखरामा पनि छन्, विराटनगरमा पनि छन्, नेपालगञ्जमा पनि छन्, धनगढीमा पनि छन्, पोखरामा पनि छन् हैन। त्यस्तै गरेर विराटनगरमा पनि छन्। यो पूर्व मेचीदेखि पश्चिम महाकालीका व्यक्ति कुनै न सबै जिल्लामा सबै छन्। रोजगारीको अवसरहरू खोज्दै खोज्दै त्यो ठाउँमा पुग्छन्, पुगेर त्यहीँ बस्छन्, अस्थायी बसोबास गर्छन् र त्यही काम गर्ने क्रममा पूर्व र पश्चिमका मान्छेहरूको त्यहाँ भेट हुन्छ र उनीहरूले चाहिँ बस्दा बस्दै उनीहरू विवाह गर्छन्। विवाह गरेर बच्चा पनि जन्मिन्छ, तर एउटा पूर्वको एउटा पश्चिमको विवाह दर्ता भएको हुँदैन, बच्चाको जन्म दर्ता भएको हुँदैन। अनि त्यो आधारबाट एक त नाता कायम पनि गराउन गाह्रो छ र अनि त्यो बच्चाको कहाँ बाउ खोज्दै जाने, अनि त्यसपछि ऊ म पूर्वको मान्छेले म पश्चिमको भन्देला, पश्चिमको मान्छेले म पूर्व भन्देला, त्यसो बच्चा सच्चा जन्म्यो त्यहाँ काम गरुन्जेल पैसा कमाउन्जेल सँगै बस्यो, पकाएर खान दिने मान्छे पनि भयो, राति सुत्ने मान्छे पनि भयो, अनि बच्चा पनि जन्मिए। उसलाई त्यसको चाहिँ त्यो व्यक्तिलाई चाहिँ कुनै दायित्व नै वहन गर्न नपर्ने, जिम्मेवारी वहन गर्न नपर्ने, अनि ऊ बेपत्ता भइदिने। अनि बच्चा जब ठुलो हुन्छ नागरिकता चाहियो, नागरिकता चाहिँदा बच्चा बाउ छैन, आमालाई दुःख।
आमालाई दुःख,
अनि अब बच्चाको नागरिकता प्राप्त गर्ने सम्भावना त धेरै कम। यस्ता घटनाहरू धेरै छन्, धेरै मान्छेहरू यस्तो आएका छन्। एउटा घटना यो के अरे उसमा धनगढीमा धनगढीको एउटा पालिकामा एकजना व्यक्ति जसको उनीहरू त प्रायः जस्तो बोर्डर एरियामा हुने जति पनि नेपालको सिमानामा रहेका व्यक्तिहरू चाहिँ उताबाट चाहिँ यता काममा आउने, यताका नागरिकहरू उता काममा जाने। अब त्यो केटाको बाउ आमा दुवैजना चाहिँ हजुरबा हजुरआमा पनि थिए, ठुलोबा ठुलो आमाहरू पनि थिए। उनीहरूको उसको भाइ बहिनी र आमा बाउ चाहिँ इन्डियामा काम गर्न भनेर गए। एउटा जेठो छोरालाई चाहिँ हजुरबाहरूले हामी राख्छौँ त तिमीहरू पछि आऊ, यहीँ हुर्किँदै गर्छ भनेर राखेको, त्यो त्यहाँ राखेको राखै भयो, बाउआमा कहिले फर्केर आएनन्, कहिले फर्केर आएनन्। अब ऊ ठुलो भयो, उसको विवाह पनि गरिदिए ठुलो बाउ ठुलो आमाले, उसको सन्तान पनि भयो। ऊ त्यही सन्तानमा त्यो विवाहमा रमायो, काममा रमाएर बसिरहेछ, उसलाई नागरिकताको थाहा चाहिँ परेको छैन। जब बच्चाको चाहिँ स्कुल पढाउन लग्यो, लगिसकेपछि बच्चाको जन्म दर्ता लिएर आउनुहोस् अनि भर्ना हुन्छ भनेपछि चाहिँ अनि जन्म दर्ता लिन भनेर वडा कार्यालयमा जाँदाखेरि तपाईँको श्रीमान श्रीमतीको नागरिकता ल्याऊ, श्रीमतीको त नागरिकता छ तर श्रीमानको नागरिकता छैन, होइन?
ऊ पारीबाट आएको भए।
होइन, पारीबाट आएको होइन, नेपालकै हो, नेपाली नै हो। बाबुआमा पारी गए, त्यसपछि उनीहरू कहिले फर्केरै आए, कुन ठाउँमा गए कुन ठाउँमा गए, अब उनै छैन, उनीहरूको सम्पर्कै छैन बाबुआमा। तर ठुलो बाउ ठुलो आमा हजुरबा हजुरआमासँग हुर्केको, हजुरबाउ हजुरआमा पनि बितेर गइसके, अब ठुलो बाउ पनि बिते, ठुली आमा छन्, ठुली आमाका छोराछोरीहरू छन्, दाजुहरू दाजु दिदीबहिनीहरू छन्। अनि त्यसपछि अब त्यो घटनाले अब उसको नागरिकताको लागि समस्या भयो। अनि अब त्यहाँनिर ठुलो बा ठुली आमाले मेरो नागरिकता छ, मेरो छोराको नागरिकता छ, यो मेरो देवरको छोरा हो भनेर उनीहरूले सरजमिन मुचुल्का सबै गर्दाखेरि पनि अब जन्म दर्ता लिएर आऊ भन्छ। अब यस्तो छ। अनि फेरि अर्को मलाई आश्चर्य लाग्ने कुरा के भने डिजिटलाइजेसन छ नि, जन्म मृत्यु सबै यो
भाइटल रजिस्ट्रेसन,
भाइटल रजिस्ट्रेसनको कुरामा चाहिँ हरेक पालिकामा चाहिँ डिजिटलाइजेसन गराइदियो। नेपाल कहाँ पुगेको छ? नेपालका नागरिकहरू कहाँ पुगेका छन्? त्यो ग्रामीण दूरदराजमा व्यक्तिहरूलाई यति दिनभित्रमा चाहिँ जन्मेपछि जन्म दर्ता गराउनुपर्छ भन्ने कहाँ सूचना छ? केही थाहा छैन। कहिले चाहिँ विवाह दर्ता गर्नुपर्ने, कहिले जन्म दर्ता गर्ने भन्ने कुराको सूचनै छैन। र अनि त्यहाँ डिजिटलाइजेसन गरिदिने, अब जन्म दर्ता, अब बच्चाको जन्म दर्ता गर्ने बेला बाउको जन्म दर्ता गराएर लिएर आऊ भनेर अब त्यहाँ त्यो, किनकि त्यहाँ बाउको जन्म दर्ताको कागज चाहिँ ओके गर्नुपर्ने, बिहा दर्ता ओके गर्नुपर्ने, अनि त्यसपछि बल्ल चाहिँ बल्ल बिहा दर्ता हुनुपर्ने, अनि बिहा दर्ता पछाडि बल्ल बच्चाको जन्म दर्ता हुनुपर्ने, क्रमिक रूपमा आउनुपर्ने। अब बिहे जन्मै दर्ता भएको छैन, बिहे दर्ता भएको छैन, अब उनीहरूलाई सुसूचित गर्नु पर्यो नि त सरकारले, स्थानीय सरकारले प्रत्येक नागरिकलाई यो बारेमा सुसूचित गर्नु पर्यो, त्यो छैन। अनि एकैचोटि हाम्रो चाहिँ कम्प्युटरमा त्यो नथिचिकन केही पनि हुँदैन भनेर बसेर यो बेला भएको हो कि होइन भन्ने मेरो प्रश्न के सरकारलाई प्रश्न।
फेरि अब ल डिजिटाइज गर्ने भन्ने एउटा निर्णय भयो होला, तर त्यो गर्नु अगाडि सबै प्रिपरेसन गर्नुपर्ने हो नि त, होइन? स्थानीय तहदेखि त्यहाँ गाउँ गाउँमा गएर सूचना दिएर सबै गर्नुपर्ने हो नि। नभएकोलाई गरिदिने गर्नु पनि पर्यो नि, तिम्रो यो छैन हुँदैन भनिदिएर त भयो
होइन। अर्को कुरा आश्चर्यको कुरा के, नागरिकताको टोलीहरू गाउँ गाउँमा गयो, गाउँ गाउँमा गएर नागरिकताको टोली चाहिँ नागरिकता कसलाई वितरण गरेर आए त? यहीँको जनताले जसले चाहिँ नागरिकता वितरण गरेर पाएकै छैन उनीहरूलाई बोलाएर नागरिकता दिनु पर्दैन, जो चाहिँ त्यहीँको नागरिक हुन्। यहीँका नागरिकले चाहिँ नागरिकता नपाउने, अनि कताका नागरिकले चाहिँ नागरिकता बाँड्यो त, यतिवटा नागरिकता दियो, प्रश्न चिन्ह छ के, त्यो पनि एउटा आश्चर्यजनक छ प्रश्न चिन्ह
यो। अनि अब संशोधन भए गर्ने गर्ने भनेको धेरै सुन्यो, विभेद हटाउने भन्ने पनि धेरै सुन्यो है। अब के चाहिँ संशोधन भएको भन्दाखेरि खालि त्यो एनआरएनको कुराको लागि मात्रै,
एनआरएनको कुरा र अनि अलिकति यही सजायको कुराहरूमा र आमाको नामबाट बच्चालाई नागरिकता दिने कुराहरूमा चाहिँ अलिकति अब घुमाउरो परे त हजुर प्रकारले, जस्तो अब पहिला चाहिँ अब बेपत्ता भएको भन्ने कुरा थियो भने अहिले चाहिँ अब स्वघोषणा गर्यो भने त्यसको प्रुफ पेस गर्न नसक्ने स्थिति भयो, त्यसले गर्दा बरु स्वघोषणा गरेर दिने भन्ने कुरा आयो। तर अब स्वघोषणा गरेर दिने, स्वघोषणा गरेर दिँदाखेरि यदि त्यो कुरा चाहिँ झुट्टा ठहरियो भने उसलाई चाहिँ सजायको व्यवस्था हुन्छ। एउटा नेपाली नागरिक आमाले मैले जन्माएको सन्तान हो भनेर उसलाई वंशजको आधारबाट नागरिकता दिँदा उसले सजाय भोग्नुपर्ने खालको कानुन संशोधन गर्दाखेरि त्यो न्यायोचित भयो कि भएन भन्ने प्रश्न छ कि।
अनि अब अहिले अलिकति अगाडि बढ्दाखेरि भनौँ न, समलिङ्गी विवाहलाई एक्सेप्ट गरियो हैन भन्ने छ भने अब उनीहरूले बच्चा राख्न चाहे हैन, एडप्ट गर्लान् अथवा सरोगेसी गर्लान् या भनौँ न आइभीएफ थ्रु बच्चा जन्माउलान् भने उनीहरू त विवाहित छन् र बिहा होला।
हजुर।
त्यो बाहेक अरू LGBTQI+ का ट्रान्सजेन्डरहरू उनीहरूले पनि कसैले पनि बच्चा राख्न चाहे भने, म बच्चा चाहन्छु भनेर चाहे भने त्यो बच्चाले नागरिकता दिलाउनलाई व्यवस्था त भएको छैन क्या?
हजुर, यस्तो छ, जस्तो धर्मपुत्र धर्मपुत्रीको जुन व्यवस्था छ नि, त्यो अनुसार पहिला चाहिँ विवाहित दम्पतिले मात्रै धर्मपुत्र धर्मपुत्री राख्न पाउने भन्ने थियो। अहिले चाहिँ अविवाहित के महिलाले अथवा एकल महिलाले पनि धर्मपुत्र धर्मपुत्री राख्न पाउने व्यवस्था गरिएको छ। त्यो आधारबाट उसले चाहिँ त्यो क्राइटेरियाहरू मिट गर्ने गरेर बच्चालाई धर्मपुत्र धर्मपुत्रीको रूपमा अब उसले ग्रहण गरेर त्यो डकुमेन्ट बनाएर ग्रहण गरेको रहेछ भने त्यसको आधारबाट उसले वंशजको आधारबाट नागरिकता दिन सक्ने भयो। अब अहिलेसम्म परिकल्पना के गरिएको छ त भन्दा पितृसत्तात्मक समाज भएको हुनाले बाबुआमा दुइटै दम्पतिले नै लिन्छन् भन्ने परिकल्पना छ। तर पनि कानुनमा चाहिँ यो आयो हैन, आइसके पनि नागरिकता ऐन नियमावलीमा त त्यो कुरा आएको छैन नि त। त्यसले गर्दाखेरि हाम्रो ऐन नै विरोधाभास छ। एकातिर चाहिँ एकलले पनि धर्मपुत्र धर्मपुत्री राख्न पाउने भनिएको छ, अर्कोतिर नागरिकताको ऐनमा चाहिँ आमा बाबु दुवै हुनुपर्ने हैन, नभएदेखि बेपत्ता हुनुपर्ने। अब धर्मपुत्र राखेको त कहाँ धर्मपुत्र धर्मपुत्री राखेको बेपत्ता भन्ने कुरो भएन। सिङ्गलले पनि राख्न पाउने कानुन आइसकेपछि त सिङ्गलले पनि आफ्नो बच्चालाई चाहिँ वंशजको आधारबाट नागरिकता दिन पाउने भन्ने कुरा ऐनमा संशोधन हुनुपर्ने हो। विधायकको चाहिँ विचारै छैन। एउटा हुइमको आधारमा के कुरा चाहिँ संशोधन गर्न पर्यो, कुन व्यक्तिलाई के चाहिएको छ कानुनमा, त्यो आधारबाट कानुन चाहिँ संशोधन गरिदिइहाल्ने। त्यसलाई चाहिँ अध्ययन गरेर त्यो टार्गेट जो चाहिँ टार्गेट ग्रुप हो त्यो उनीहरूसँग चाहिँ बहस पैरवी गरेर सुझावहरू लिएर कस्ता खालका घटनाहरू छन्, घटनाक्रमलाई हेरेर अनुसन्धान गरेर त्यसको आधारबाट कानुनहरू संशोधन गर्ने हो। अब 74 सालमा मुलुकी देवानी संहिता र अपराध संहिता आयो, 75 साल भदौ 1 गतेदेखि लागू भयो। अब 75 सालबाट अहिले 82 साल त पुगेको छ। अहिले नै अब एउटा यो विवाहमा चाहिँ उमेर घटाउने र बढाउने भनेर संशोधन प्रस्ताव आउँछ, बलात्कारमा सजाय घटाउने र परिभाषालाई चेन्ज गर्ने भनेर त्यो संशोधन आउँछ। अब एउटा संशोधन गर्दाखेरि पनि अलिकति त्यसमा अध्ययन गरेर के कुरालाई चाहिँ राख्नुपर्छ। अब विवाहको उमेर घटाएर चाहिँ बाल विवाहको समस्याको समाधान हुन्छ त, घट्छ त? अनि बलात्कारमा उमेर के अरे सजाय घटाएर समस्या समाधान हुन्छ त? हैन, यस्ता चाहिँ एकदमै सामान्य कुरा सामान्य व्यक्तिहरूलाई पनि यो चाहिँ यस्ता अनौठो लाग्ने कुराहरूमा चाहिँ संशोधन प्रस्तावहरू आइरहेको अवस्था देखिन्छ।
अघि अब यहाँ एकदम यहाँले जोडिहाल्नुभयो बालविवाहको कुरा। त्यसैमा नि अब हाम्रो नेपालमा बालविवाह त अब भनौँ न अहिले पनि 37% बालविवाह छ, जुन चाहिँ अब 15 वर्षभन्दा अझै त्यसमा पनि 15%को त 15 वर्षभन्दा तलै उमेरमा हुन्छ। अनि त्यो बालविवाहबाट भएका जन्मिएका बच्चाहरूको नागरिकताको समस्या त फेरि त्यस्तै होला नि, कहिलेसम्म नहुने, के के हुनुपर्ने त्यसको लागि, त्यही बाबुआमा नै नागरिक भइसकेका छैनन्।
आइसकेका छ, समस्याहरू एकदम आइरहेको छ। अब यस्तो हो, विवाहको उमेर घटाएर यो समस्या समाधान हुने होइन। सबैभन्दा पहिलो कुरा त हाम्रो कम्युनिटी अवेरनेस हुनु पर्यो, फ्यामिलीमा अवेरनेस क्रिएट गर्नु पर्यो, हामी हाम्रो शिक्षाको पाठ्य पुस्तकमा नै यी कुराहरू चाहिँ उल्लेख हुनु पर्यो। हाम्रो पाठ्य पुस्तकमा यस्ता कुराहरू उल्लेख छैनन् हैन। जस्तो अब विकसित मुलुकहरूतिरको पाठ्य पुस्तकमा उनीहरूको चाहिँ यो विवाहका कुराहरू, सेक्सुअल रिलेसनका कुराहरूको सम्बन्धमा पनि उनीहरूको चाहिँ रिप्रोडक्टिभ हेल्थ राइटको कुराहरूमा चाहिँ स्कुल एजुकेसनमा यी कुराहरूको बारेमा हुन्छ हैन। अब विवाहको उमेर यति हो, यो उमेरभन्दा अगाडि विवाह गर्न हुँदैन भन्ने कुरा चाहिँ स्कुल लेभलमै अवेरनेस क्रिएट गर्ने हो कि हैन, एकैचोटि कानुनमा चाहिँ विवाहको उमेर घटाइदिएपछि बालविवाह रोकिन्छ भन्ने कुरा हो हैन। अब 16 वर्ष बनाए पनि 12 वर्ष 14 वर्षमा भइरहेछ भने त्यसलाई रोक्नको लागि सरकारले त्यो खालको नीतिहरू ल्याउनु पर्यो। निशुल्क शिक्षा भन्ने तर सेवा सुविधा केही पनि नदिने, अनि त्यसपछि एउटा सीमान्तकृत समुदायको बच्चाहरूले शिक्षामा कहाँ पहुँच हुन सक्यो त? सकेन नि। पढाइ लेखाइमा उनीहरूको पहुँच भयो भने पढ्दा पढ्दै उनीहरूको उमेर 20 वर्ष पुग्छ, हैन? अनि त्यसपछि उनीहरू पढाइतिर ध्यान हुन्छ, यता विवाहतिर ध्यान हुँदैन, हैन? अब पढाइ पढाउनलाई शिक्षा भन्ने विद्यालयमा शिक्षक पनि नहुने, अनि विद्यार्थीहरू गएर पनि त्यहाँ पठन पाठन केही पनि नहुने, अनि एसएलसी 10 क्लासमा पास गराइदिने, बढाइदिनुपर्छ, नभए त्यो स्कुल खारेज हुन्छ भनेर पढ्दै नपढेका बच्चालाई पनि 10 क्लाससम्म पुर्याइदिने, अनि एसएलसीमा गयो भने अनि कति पर्सेन्ट फेल हुने भयो, हैन? मोर देन 50% फेल हुने, हैन? त्यो रिजल्ट हुने, त्यो त त्यस्तो खालको चाहिँ नीति सरकारले लिनु हुँदैन।
हो।
उनीहरूको शिक्षामा पहुँच चाहिँ वास्तविक पहुँच हुनु पर्यो के, त्यो आर्टिफिसियल पहुँच भएर हुँदैन। आर्टिफिसियल पहुँच मात्रै भइरहेको अवस्था।
पुरा नागरिकताको मात्रै रहेन यो। नागरिकता भन्ने एउटा पहिचानको कुरा हो भने यो मानिसको जीवनसँग हरेक पक्षमा जोडिएको कुरा भयो नि त। अनि अहिले पनि अब एउटा अन्तिम प्रश्न गरिहालौँ भनेर नि, यो जुन प्रशासकीय झन्झटहरू छन् नि थुप्रै, हरेक पटक के कहिले के ल्याऊ भन्छन्, कहिले के ल्याऊ भन्छन्, एउटा कुरालाई एक दिन गएर यो यो चिज लिएर आऊ पुगेको छैन भन्नुभन्दा आज यो भन्ने अनि भोलिपल्ट ए यो पनि पुगेको रहेनछ यो लिएर आउनु भन्ने, अनि फेरि पर्सिपल्ट गयो अनि फेरि यो पनि भएन भन्ने, यो प्रवृत्तिलाई चाहिँ कसरी कम गराउन सकिन्छ होला? त्यो कर्मचारीहरूकै उसमा चाहिँ ज्ञान कसरी पुर्याउने, सचेतना?
हुन त अब नागरिकताको कुरामा वडापत्रहरू पनि राखेको त छ, हैन, बाहिर बोर्डहरू राखेको छ।
त्यहीँबाट छ कि
त्यसपछि त्यो नागरिकतामा पेश गर्नुपर्ने कागजहरू पनि यो यो हो भन्ने कुरा लेखिएकै छ। त्यहाँ हेऱ्यो भने अब हामी कति चाहिँ शिक्षित छन् त व्यक्तिहरू, त्यो जिल्ला प्रशासन कार्यालयमा पुग्ने, काठमाडौँ जिल्ला प्रशासन कार्यालय मात्रै त होइन नि त। यो त हाम्रो त अब 7वटा प्रदेशका, हैन, प्रदेशमा भएका जिल्लाहरूको चाहिँ जिल्ला प्रशासन कार्यालयको कुरा गर्दैछौँ हामी। त्यो ठाउँमा आउने व्यक्तिले कतिको त्यो लेखेको कुराहरू पढ्न सक्छन्, बुझ्न सक्छन्, त्यो बुझाउनको लागि पनि एउटा कर्मचारी चाहिँ आवश्यक छ, हैन, आवश्यक छ। र उसलाई यो यो कागज चाहिन्छ, उसले कागज यो यो चाहिन्छ भनेर लिखित रूपमा दियो भने उसले वडाबाट ल्याउनु पर्ने कागजहरू त्यही अनुसारले मिलाएर ल्याउन सक्छ। त्यसले गर्दा यो चाहिँ एउटा त पालिका स्तरमै, जस्तो सिफारिस त पालिका वडाबाटै लिएर आउनु पर्ने हो, यो फारमहरू पनि जिल्ला प्रशासन कार्यालयले पालिका स्तरमा नै उपलब्ध गराइदिने र पालिकामा सिफारिस लिन जाने बेलामा नै नागरिकता लिनु छ भने वडामा सम्पर्क गर्ने, वडाले नै त्यहाँको फारमहरू दिने, जिल्ला प्रशासन कार्यालयको कोअर्डिनेसन हुनु पर्यो के, पालिका स्तरमै कोअर्डिनेसन हुनु पर्यो र पालिकाले वडा वडा स्तरमा त्यो फारमहरू वितरण गर्नु पर्यो र त्यहीँ नै उसले फारम हेरिसकेपछि पालिका स्तरमा आफूले चिने जानेका वडा सदस्य, वडा अध्यक्ष, हैन, सचिवहरू हुन्छन्, जसले गर्दाखेरि उसलाई त्यहाँ राम्रोसँग, अब कतिपय त नेपाली भाषा नबुझ्ने पनि त छन् नि, त्यो भाषागत समस्या पनि हुन्छ। उसलाई भाषागत रूपबाट यो यो हो भनेर उसको वडा स्तरमा नै त्यसरी बुझाइदिने र वडा स्तरमा नै त्यो फारमहरू पाउने र त्यहीँबाट उसले डकुमेन्टहरू पुरा गरेर लिएर अनि त्यसपछि त्यहाँबाट सिफारिस लिएर जिल्ला प्रशासन कार्यालयमा गयो भने अब त्यो पालिकाबाट जिल्ला प्रशासन कार्यालय जाँदा कति दिन हिँड्नुपर्छ, बसमा चढेर कति टाढा जानुपर्छ, हैन, उसलाई त गाह्रो छ नि त। त्यसले गर्दा पालिका स्तर र वडा स्तरमा नै त्यो खालको चाहिँ व्यवस्था भइदियो भने उसले त्यहाँबाट लिएर अनि प्रशासन जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि ऊ फर्किन नपर्ने खालको चाहिँ व्यवस्था त्यसरी चाहिँ गर्यो भने बल्ल सिंहदरबार घर घरमा हुन्छ। नभए त्यो बोलीमा मात्र सिंहदरबार घर घरमा हो, त्यो घर घरमा सिंहदरबार भएको छैन।
हजुर, भने अब ऐन संशोधन पनि अपुरो छ, संविधान विभेदकारी छ, नागरिकता सम्बन्धी ऐन पनि विभेदकारी छ।
हजुर, एकदमै नागरिकता सम्बन्धी सबैभन्दा विभेदकारी कानुन भनेकै नागरिकता सम्बन्धी हो।
अब के गर्ने? हजुर,
यो त मूल हो, मूल। यो यति विभेदकारी महिला, अहिले महिला त के लाग्छ भनेदेखि वास्तवमा भन्ने हो भनेदेखि यो त महिलाको लागि त अपहेलना गरेको हो कि, एकदम अपहेलित गरेको, महिलालाई चाहिँ इज्जतै नदिएको हो कि। यो खालको स्थितिमा पुर्याउनु भनेको त महिलाको त अपमानजनक व्यवहारै हो कानुनद्वारा नै।
अब सुधारको लागि एउटा सन्देश।
सुधारको लागि त पहिलो त संविधानमै संशोधन हुनु पर्यो। अब संविधान संशोधन गर्ने भनेर राजनीतिक दलका नेताहरूले कुरा उठाइराख्दाखेरि अरू भेस्टेड इन्ट्रेस्टहरू होला उहाँहरूको, कुन कुन संशोधन गर्ने, इलेक्सनको कुरा होला, के को कुराहरू होला, तर 51% महिलाहरूको अपमान भइरहेको यो नागरिकता सम्बन्धी व्यवस्थालाई मूल मुद्दा बनाएर यदि उहाँहरूले संविधानमा संशोधन गर्दाखेरि महिला र आमा र बाबु, आमा वा बाबु नेपालको नागरिक रहेछन् भने सन्तानले वंशजको आधारबाट नागरिकता पाउनेछ भन्ने राखेर तल लेखिएका तर जतिलाई सबैलाई खारेज गरेर हटाइदियो भने सन् 2004 यो के अरे सन् भन्न आयो विक्रम सम्वत 2084 को इलेक्सनमा उहाँहरूले भारी मतले जित्नुहुनेछ। अन्यथा उहाँहरूले जित्ने आशा नराखे पनि हुन्छ, महिलाको मत आउँदैन।
51%। 84मा महिला पहिला भन्ने नारा उठाइरहेछौँ नि, होइन भने हेरौँ त, हेरौँ होला, होइन।
हो।
हस् शशीजी, यहाँसम्म आएर समय दिएर एकदम जानकारीमूलक कुराकानी गरिदिनु भयो। हाम्रो सीमान्त, विशेष गरी सीमान्तकृत समूहका महिलाहरूलाई धेरै उपयोगी होला।
हजुर।
र यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
शान्तिजीलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाएर आफूले केही बोल्ने मौका दिनुभएको र श्रोतासम्म पुग्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आजको हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो हामीलाई लेखेर पठाउनुहोला। यहाँहरूको केही जिज्ञासा छ भने त्यो पनि सोधी पठाउनुहोला। हामी उत्तर दिन तत्पर छौँ। फेरि अर्को श्रृङ्खलामा भेट्नेछौँ। धन्यवाद।